नमस्कार, म डाक्टर केदारमान भण्डारी, म पशुपतिको पुजारी पनि हो, भण्डारी पनि। आज चाहिँ यो गुरु पूर्णिमा, यो जुन यो असारको जुन पूर्णिमा हो, यो आज पूर्णिमाको दिन चाहिँ विशेष चाहिँ भगवान् पशुपतिनाथको पनि गुरु जो दक्षिणामूर्तिमा हामी छौँ र पशुपतिनाथकै स्वरूपको रूपमा उहाँकै एउटा स्वरूपको रूपमै हामी यो दक्षिणामूर्तिलाई लिन्छौँ। र दक्षिणामूर्ति आज हुन त विशेष महत्त्व गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परमेश्वर, जुन हामी गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमो भनेर जुन हामी पुज्छौँ र त्यो परम ब्रह्मा विष्णु र महेश्वर त्यो नै चाहिँ त्यसको स्वरूपको रूपमा हामी गुरुको रूपमा पुज्छौँ र त्यो परसत्व त्यो तत्त्व नै परमात्मा नै गुरु र त्यो नै चाहिँ हामी सर्वव्यापकको रूपमा लिन्छौँ। जसरी हामीले गुरुको रूपमा विष्णुको जुन यो सम्पूर्ण यो ब्रह्मालाई सुरुमा हामीले पुज्ने गर्छौँ गुरु, त्यस्तै हामीले सम्पूर्ण सृष्टिको रचयिता र यो ब्रह्माण्डको रचयिता नै विष्णुको रूपमा ब्रह्माको रूपमा भने त्यस्तै विष्णु जो यो सम्पूर्णको पालनहारको रूपमा र त्यस्तै चाहिँ यो सम्पूर्ण योको संहारकर्ताको रूपमा भगवान् शिवलाई लिइन्छ। यो तिनटैको स्वरूपको रूपमा हामी भगवान् पशुपतिनाथलाई लिन्छौँ र त्यसको पनि गुरुको रूपमा हामी यो दक्षिणामूर्तिलाई लिन्छौँ। र भित्र दक्षिणामूर्तिको स्वरूपमा पनि के छ भने त्यसमा भगवान्को जुन चार मुहार भएको र त्यस्तै चाहिँ तपाईँको चार हात भएको हामी पाउँछौँ र तपस्या गरेको हाम्रो भगवान्को शिवजीकै पशुपतिनाथकै स्वरूपको रूपमा दक्षिणामूर्ति हामी देख्न सक्छौँ। र भगवान् सबैको गुरु र गुरु बिना कुनै पनि संसार चल्दैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र त्यसैले चाहिँ भगवान् पशुपतिनाथको नि गुरुको रूपमा आज गुरु पूर्णिमा र सम्पूर्ण जगतको पालनहार पशुपतिनाथको पनि एउटा गुरुको रूपमा हामी आज दक्षिणामूर्तिको हामी पूजा गर्न पशुपतिनाथको स्वयं जुन पशुपतिनाथ स्वयं आएर चाहिँ आज चाहिँ भगवान् यो दक्षिणामूर्तिको पूजा गर्न आएको हामी अहिले पाउँछौँ। र पशुपतिनाथमा त्यहाँको नित्य पूजा सकिसकेपछि र पशुपतिनाथको मूल भट्ट लगायत त्यहाँका बासुकी लगायतका पाँचैजना भट्ट चाहिँ आज जो यो पशुपतिनाथको नित्य पूजाको जुन बाजागाजासहित त्यहाँको नित्य चाहिँ हामीले चाहिँ पूजा लिएर चाहिँ अहिले पशुपतिनाथका मूल भट्टसहित भगवान् पशुपतिनाथको एउटा साक्षात् स्वरूप भगवान् पशुपतिनाथले चाहिँ अहिले पुज्न आएको हो यो दक्षिणामूर्तिमा। अहिले हामी देख्न सक्छौँ हामीले पाँचैजना भट्टहरू मूल भट्टसहित र पशुपतिनाथका भण्डारी रही रकमी लगायत त्यहाँको मेन नित्य पूजा गर्ने बाजा सबै आएर चाहिँ यो पशुपतिनाथको सबै गण लगायत सबै आएर चाहिँ अहिले भगवान् यो दक्षिणामूर्तिको पूजा गरेको छ, पूजा गर्न आएको छ। र यो दिव्य दिन र आजको दिन नै यो सम्पूर्ण विश्वको लागि एउटा महत्त्वपूर्ण दिन र सबैको एउटा कल्याणकारी भगवान् शिवको पनि एउटा हामीले गुरुलाई पुज्नुपर्छ भन्ने यो प्रमाणस्वरूप चाहिँ अहिले हामी दक्षिणामूर्तिको पूजा गरिरहेको हामी पाउँछौँ। त्यस कारणले पशुपतिनाथको यो हामीले पशुपतिनाथको हुन त पश्चिमतिर छ, नाम दक्षिणामूर्तिको रूपमा लिन्छौँ, भगवान्कै एउटा अङ्ग स्वरूपको रूपमा हामी लिन्छौँ र चार हात र एउटा तपस्या गरिरहेको र विभिन्न ऋषिहरूको साथमा चाहिँ हामी दिव्य स्वरूप चाहिँ दक्षिणामूर्तिको भित्र हामी हेर्न सक्छौँ। जय शम्भो, जय पशुपतिनाथ।